सुम्बनी होबे गृहना होबे गृहना पाए गृहना पाए अनाल हो भगवान पिता रजाय
राजाय स्वाहा। ओम सर्वदेव
मे सर्वतम बने होबे गृह
सर्वता विश्वमत सर्वदे खम उगते सपर गगन गिहान पालिन्दय स्वाहा।
हम उगते सपर नैमा गगन
ओम सर्वदेव
मे सर्वतम गदे
सम्माने सम्माने होबै दिहाना पाहे दिहाना पाए अनाला हो भगवान राजाय स्वाहा।
हो भगवान पिता रजाय सम्माने सम्माने होबे गृहना
ओम सम्माने सम्माने होबै दिहाना पाए दिहाना पाए अनाला हो भगवान स्वाहा।
हो भगवान पिता रजाय।
ओम सम्माने सम्माने।
कतिजनाको त पाँचमै ठोकेको छ त। त्यसोमा यसमा त्यो गरेर।
म गणेश तामाङ, निवासी मिनग्लास चियाकमान है। त आज जुन बुद्ध पूर्णिमाको अवसरमा जुन हामीले आज यो बुद्ध जयन्ती हामी मनाउन गइरहेका छौँ र विशेष गरेर आज हामी मिनग्लास तामाङ बौद्ध संघको तत्त्वावधानमा आज हामीले यो बुद्ध पूर्णिमाको उसमा बुद्ध जयन्ती 2566औ बुद्ध जन्म जयन्ती हामी मनाइरहेका छौँ र हामी लामा पनि पढाइरहेका छौँ, जसमा विश्व शान्ति होस्, विश्व शान्तिको लागि हामी पाठ गराइरहेका छौँ। विशेष गरेर हामीले यो समयमा पढाएर हामीले बुम बोकेर हामीले दोमाङ पुस्तक बोकेर हामीले हाम्रो गाउँ पनि हामीले परिक्रमा गऱ्यौँ, जसमा हामीले गाउँको पनि शान्ति होस्, दुखदायी सबैको दूर होस् भनी हामीले गाउँको पनि परिक्रमा गऱ्यौँ। र आउँदो दिनमा हाम्रो पनि धर्म यसरी नै बढेर जाओस्। हामीले हाम्रो धर्मलाई हामीले छोड्नु हुँदैन र अर्काको धर्मलाई पनि हामीले सम्मान गर्नुपर्छ। र म सबैलाई यही भन्न चाहन्छु कि हामीले जुन यो पाएका छौँ हाम्रो धर्म हो यो बौद्ध धर्म, र यो बौद्ध धर्मलाई हामीले बढाएर लानुपर्छ। विश्व शान्तिको लागि हामीले पाठ पनि गर्नुपर्छ र हिंसा नगरौँ, हिंसा गरेर कसैको भलो हुँदैन र शान्तिको यो पाठ लिएर हामी अगाडि बढौँ। र विशेष गरेर आज हामीले मिनग्लास चिया कमानमा यो बुद्ध जयन्तीको साथसाथमा हामीले बेलुका एउटा सानो हामीले सांस्कृतिक कार्यक्रम पनि हामीले राखेको छौँ, जसमा हाम्रो तामाङको जुन एउटा हाम्रो कल्चरको यो विशेष छ त्यसलाई लिएर अलिकति नृत्य गानहरू पनि हुनेछ र हामीले हाम्रो कल्चरलाई कसरी अगाडि बढाउनु पर्ने, हाम्रो धर्मलाई कसरी अगाडि पर्ने भन्ने कुरा लिएर पनि अलिकति हाम्रो माने मोलामको पाठ पनि हुनेछ। र यति नै म भन्न चाहन्छु।